तपाईँको नाकको मूल्य 1 करोड भनेर चाहिँ मेयर साहबले तोकिदिनु भयो र तपाईँको डाँडी भाँच्नको लागि, नाकको डाँडी भाँच्नको लागि उहाँले सुपारी पनि दिन सक्ने कुराहरू बताइरहनु भएको थियो। आफ्नो नाकको मूल्य यति महँगो रहेको थाहा पाउँदा तपाईँलाई कस्तो लाग्दैछ?
यो खुसीको कुरा पनि होइन, यो दुःखको कुरा पनि होइन। यो भने चाहिँ एउटा सार्वजनिक पदको व्यक्तिले त्यो भन्ने जोस, त्यो भन्ने आँट, त्यो भन्ने साहस चाहिँ के कुराले उत्प्रेरित गरिरहेको छ होइन, त्यो भन्न के कुराले मोटिभेट गरिरहेछ भन्ने प्रश्न चाहिँ मुख्य कुरा हो।
तपाईँको नाककै विषयमा उहाँ केन्द्रित चाहिँ किन हुनुभयो होला? जस्तो तेरो टाउको फोडिदिन्छु, आँखा निकालिदिन्छु, होइन, अङ्गभङ्ग गराइदिन्छु भन्ने थुप्रै गाली गलौज पनि हुन्छन्। नाकको डाँडी नै भाँचिदिन्छु भनेर चाहिँ किन भन्नुभयो होला?
यस्तो उहाँ चाहिँ अलिकति यो बाहुनहरूप्रति अलिक बढी नेगेटिभिटी छ भन्ने कुरा चाहिँ उहाँकै पार्टीका नेताहरूले भन्नुहुन्छ होइन।
हजुर,
अब उहाँले फर्मल्ली इन्फर्मली भन्नुहुन्छ र उहाँ जिल्ला कमिटीको उपाध्यक्ष हुँदाखेरि म यी सुनसरीका तिनवटा बाहुन तलाउँछु भन्नुहुन्थ्यो अरे क्या उहाँले। एकजना भीमाचार्य, एकजना रेवतीरमण भण्डारी, अर्को धर्म निरौला। त्यो चाहिँ उहाँको एमाले भित्रका सबैलाई थाहा छ क्या, ओपन सेक्रेट कुरा हो। म अन्तर्राष्ट्रिय बिमा काम गर्दाखेरिदेखिको ओपन सेक्रेट कुरा हो, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। र अर्को कुरा चाहिँ नगरपालिकाको कर्मचारीहरूलाई चाहिँ उहाँले थ्रेट दिँदाखेरि उहाँले के भन्नुभएको छ भने म बाहुनको खुन खान्छु भन्नुभएको छ। उहाँको नेता त्यो अलि रेसिस्ट ओपिनियन देखिन्छ।
अब त्यस्तो हो भने त अब तपाईँहरूले पनि अब थारूको छोरो भनेर हेपेको भन्ने पनि त सामाजिक सञ्जालमा आइरहेका छन्, होइन?
त्यो हेपेको जस्टिफाई कसरी होइन।
उहाँले पनि भन्नुभएको छ म थारूको छोरो, मोही किसानको छोरो भन्नुभएको छ। तपाईँहरूले के अथवा एउटा विराट अनुपम पत्रकारको हैसियतमा चाहिँ थारूको छोरो, गरिब पृष्ठभूमिको छोरो, मोही किसानको छोरो भनेर हेप्या हो त?
एक त द्वारिक चौधरी गरिबै होइन, उहाँको इटहरीको वार्ड नम्बर 17मा 2 2.5 तले घर छ र उहाँको प्रशस्त जग्गा जमिन छ होइन। उहाँ गरिब हुँदै होइन, गरिब भएको भए उहाँले 1 करोड रुपियाँ छुट्याउने आँट गर्नु पनि हुन्थेन, एउटा त्यो आफैमा भ्रम छ। अरू कुरा भनेको चाहिँ थारूलाई हेपेको भन्ने चाहिँ अब यो यसलाई कसरी जस्टिफाई गर्ने? मैले थारूलाई हेपेको भनेर सामाजिक सञ्जालमा लेखेको छु कि समाचारमा भनेको छु कि फर्मल इन्फर्मल गफमा काहीँ मैले भनेको छु कि, यो चाहिँ एकदमै अन्तिममा यो जातीय सेन्टिमेन्ट उक्साउने जुन कुरा गर्नुभएको छ नि, यो चाहिँ मेरो प्रब्लम होइन, त्यो उहाँको प्रब्लम हो।
तर सामाजिक सञ्जालमा त्यो खालको सेन्टिमेन्टहरू आइरहेछ।
सर यो भिडको भाषा त के कुरा गर्नुहुन्छ? भिडको भाषा म सहमत छैन। यो चाहिँ जनमत सङ्ग्रह गरेर कसको पक्षमा छ भन्ने प्रश्न होइन क्या, फ्याक्ट के हो फ्याक्ट के होइन भन्ने प्रश्न हो।
हजुर, जस्तो उहाँले चाहिँ एउटा के आरोप लगाउनु भएको छ भने तपाईँले हन्डी खाएर अथवा दलालहरूको माफियाहरूको हन्डी खाएर अथवा हन्डी भनेको पैसा अथवा फाइदा लिएर चाहिँ विगत लामो समयदेखि द्वारिकलाल चौधरी ज्यूको चाहिँ खोइरो खन्नु भएको छ र त्यो चाहिँ कटिङहरू उहाँसँग छ रे। फेरि के यो सत्य आरोप हो?
उहाँसँग होइन, मसँग पनि छ नि, मेरो समाचारको कटिङहरू पब्लिकसँग छ, पत्रिकाका पाठकहरू, अनलाइनका लिङ्क सेयर गर्ने सबैसँग छ। एउटा कुरा चाहिँ उहाँले हन्डी जुन खाएको भन्नुभएको छ त्यसले उहाँप्रति नै प्रश्न तेर्स्याउँछ। उहाँको क्रिटिकल कुरा लेख्नेले उहाँको विरुद्धबाट हन्डी खाएको छ भने उहाँको पोजिटिभ कुरा मैले लेख्दाखेरि उहाँले मलाई हन्डी दिनुभएको थियो। ऋषि धमलाले उहाँको इन्टरभ्यू लिनु, उहाँले हन्डी दिएर उहाँले इन्टरभ्यू ल्याएको हो होइन भने यो पत्रकारिता नबुझेको कुरा हो। अनि खेदो खनेको जुन भन्ने कुरा छ, इटहरीको सिएफएल काण्डमा चाहिँ बजार मूल्यभन्दा 60 लाखभन्दा बढी, लगभग 1 करोडको भ्रष्टाचार, तर यसो फर्मली हेर्दाखेरि 60 लाखभन्दा बढीको घोटाला भएको देखिन्छ। मेयर साहबले अहिले चाहिँ कर्मचारीले 1 करोड घोटाला गरे मेरो नाम पऱ्यो भनिरहनु भएको छ। हुन त कसैले पनि मेरो बाइलाइनबाट मेरो मिडियाबाट उहाँ भ्रष्टाचारी भन्ने लेखाएको छैन। यो मिडियामा फलोअप भन्ने कुरा हुन्छ, इस्युलाई ल्यान्डिङमा नपुर्याउन्जेलसम्म कुनै अनगोइङ इस्युको फलो गर्छ भन्ने विषय चाहिँ उहाँले नबुझेर खेदो भन्ने अर्थमा उहाँले बुझ्नु भएको।
उहाँले चाहिँ विभिन्न मिडियाहरूमा तपाईँलाई एउटा चाटुकार पत्रकार भनेर खुल्याम भन्दै हिँड्नु भएको छ, तर हामीले विभिन्न समाचारहरू स्टोरीहरू हेर्दा तपाईँ पत्रकार नै हो भन्ने लाग्छ र त्यसमा कुनै गुन्जाइस भएन। तपाईँलाई चाहिँ आफू के हो जस्तो लाग्छ उहाँले त्यस्तो भन्दाखेरि?
त्यो मैले अब उहाँको समाचार विरुद्ध लेख्दाखेरि या उहाँको नेगेटिभ कर्मचारीलाई कुट्नु हुँदैन, भ्रष्टाचारको विरोध गर्नुपर्छ, रङ्गयात समाउने कुराहरू छन्, फाँट सरुवा गर्ने कुराहरू छन् या चाहिँ अन्य कारवाहीको कुराहरू छन्, त्यो गर्नुपर्छ भन्ने कुरालाई भोइस ओपिनियन गर्दाखेरि चाहिँ अब चाहिँ उहाँलाई चाटुकार भन्छ त मेरो प्रश्न होइन नि त। यस्तो थ्रेट त आउँछ नि सर। तपाईँको केही समय अगाडि यहाँ करप्सनको विषय अर्को कुनै एउटा स्थानीय तहमै भएको करप्सनको विषय लेख्दाखेरि उहाँले अर्को नाम दिनुभएको थियो। यो नाम त दिन्छ नि, हाम्रो रिस्की पेसा हो।
तर पेसा रिस्की हो, तर सामाजिक सञ्जालमा एउटा के टिप्पणी उठेको छ भने सोझो थारू, इमान्दार थारू, एउटा कर्तव्य पालनामा अडिग भएर काम गर्ने एउटा इमान्दार मार्क्सवादी नेतालाई
हो, सोझो थारू भयो उहाँले भनेको यदि साँच्चै
तपाईँहरूले घेराबन्दी गरेर चाहिँ उहाँलाई चाहिँ एउटा आक्रोशित बनाइदिनु भयो, उत्तेजित बनाइदिनु भयो भन्ने आरोप छ नि।
एउटा कुरा नि, सोझो थारू उहाँले जुन भनेको एउटा कुरा कि उहाँ सोझो थारू भएर बढी बुझ्नु भएको छ, चाहिनेभन्दा बढी बुझ्नु भएर उहाँमा आक्रोश उठाएको छ, कि उहाँ चाहिँ डिप्लोमेटिक भएर आफ्नो थारूपन भजाएर एउटा खुरापात प्रयोग गरेर चाहिँ उहाँले यो इस्युलाई डाइभर्ट गर्नु खोजिरहनु भएको छ। सार्वजनिक पदमा बसेको चाहे थारू होस्, चाहे लिम्बू होस्, चाहे ब्राह्मण होस्, चाहे ठकुरी होस्, हामीले प्रश्न उठाउनै पर्छ क्या। अब अहिले यो द्वारिकलाल चौधरीले भने पनि नभने पनि उहाँले भोलि भ्रष्टाचारलाई जायज कारवाही गर्नुहोस्, जायज रूपमा कारवाही गर्ने उहाँको तारिफ योग्य समाचारहरू टिप्पणीमा आउँछन्, गर्नु भएन नेगेटिभ कुरा आउँछन्। त्यो कुन ठुलो कुरा हो र? केपी ओलीले गरेको नकारात्मक कुरा हामी नेगेटिभ नलेख्ने, सोझो भनेर हेपेको भन्दिनँ।
तर मेयर द्वारिकलालजीको विषयमा लेख्दाखेरि अहिले फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा तपाईँको फोटो राखेर रिप अथवा हार्दिक श्रद्धाञ्जली लेख्नेहरू पनि कैयौँ छन्। अनि नाकको डाँडी भेटिएको फोटोसप बनाएर पनि सामाजिक सञ्जालमा हाँसो मजाक उडाउनेहरू पनि कैयौँ छन्। त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
म कस्तो पनि लाग्दैन सर। म चाहिँ अब मैले फेसबुकमा पनि लेखाएको छु, यो ग्राउन्ड रियालिटी नबुझिकन साउदीमा बसेर, कतारमा बसेर विराट अनुपम झोले पत्रकार इटलीमा आएर बुझ्नु न, इटलीमा आएर बुझ्नु विराट अनुपम उहाँले रोचक कुरा क्या। मेयर साहबले के भन्नुभएको छ भने त्यसले पेट्रोल लान्छ भन्छ, म बाइकै कुद्दिनँ, म पैदल हिँड्छु म, होइन मेरो बाइक छैन, म बाइक कुदाउँदिनँ, होइन म कसरी पेट्रोल हालेँ होइन भनेको आरोपको पनि एउटा अनुशासन हुन्छ क्या।
तपाईँको बाइक छैन? ए
अब मलाई एउटा रोचक चाहिँ कुरा के लाग्छ भने एउटा कुरा के हुनसक्छ भने अब कहिलेकाहीँ राम्रो गर्न खोज्दा खोज्दै पत्रकारले नकारात्मक रूपमा बढी गरेको हिसाबमा होइन, प्रोपोगान्डाको हिसाबमा गरेको अरू अन्य नजिरहरू देखेका साथीहरूले भन्नुभएको होला। तर इटलीको मेयर साहब भ्रष्टाचारको अभियानमा बाइलाइनमा, मेरो बाइलाइनमा धेरै पोजिटिभ न्युजहरू आएका छन्। उहाँले चाहिँ भूमाफियाको विरुद्ध लाग्दाखेरि सपोर्टमा आएका छन् र रोकिँदाखेरि किन रोक्यो भनेर प्रश्न गरेको क्वेसनहरू मसँग आएका छन्। अनि त्यसलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँ ग्राउन्ड रियालिटी बुझ्नुहुन्न। अब यत्रो तपाईँको त्यो नाकको डाँडी भाँच्छु भनेर एकदमै आफ्नो फोटोसपको कला प्रयोग गरेर, आफ्नो चाहिँ फोटो एडिटिङको कला प्रयोग गरेर त्यो कला प्रयोग गर्ने साथीहरूले गुगलमा यसो खोज्नु नि त, विराट अनुपम भनेर खोज्नु होइन, फेसबुकमा सर्च गर्नु, हेर्नु, अनि त्यो कला प्रयोग गर्ने टाइममा त यता तपाईँले फ्याक्ट या नियर फ्याक्ट त पत्ता लगाउनु हुन्छ उहाँहरूले।
हजुर हजुर हजुर। तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँ पत्रकार भएको हिसाबले र लामो समयदेखि यो पेसामा सक्रिय भएको हिसाबले पनि यहाँ मात्र होइन, विभिन्न ठाउँमा कहिलेकाहीँ शासक र पत्रकारहरूबिच मिसअन्डरस्ट्यान्डिङ हुने, यस्तै सानो सानो विषयमा कलह हुने देखिन्छ। राष्ट्रिय मिडियाहरूमा पनि त्यो समस्या जहिले पनि देखिन्छ। साँच्चै यो पैसाको लेनदेनको आधारमा, इन्ट्रेस्टको आधारमा समाचारहरू, सूचनाहरू किनबेच हुन्छन् र शासक र पत्रकारहरूबिच यो खालको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, बहस हुन्छ, झगडा हुन्छ कि यसलाई बनावटी रूपमा त्यसरी अगाडि ल्याइन्छ?
म चाहिँ अब मलाई यो देशका मेगा मिडियाहरू मलाई थाहा छैन के हुन्छ, किनभने म त्यसको म्यानेजरियल टिममा म बसेको पनि छैन। र पैसाको लेनदेन भन्ने विषय के चाहिँ अब आर्थिक लेनदेन गर्ने पत्रकारले गर्ला कि म्यानेजमेन्टले गर्ला होइन। धेरै काण्डहरू देशी विदेशी मिडियाहरूको मिडिया म्यानिपुलेसनको कुराहरू पनि आउँछन् होइन, त्यो मैले सुनेको छु। तर म म्यानेजमेन्टको मिडियाको व्यवस्थापकीय पार्टमा नभएको र राष्ट्रिय मिडियालाई नजिकबाट नदेखेको हिसाबमा मैले यस विषयमा टिप्पणी नै गर्न मिल्दैन। मैले मेरो विषयमा बोल्ने हो र मेरो विषयमा बोल्दा म क्लियर छु र पैसा खाएर किन लेख्नु? अहिले जर्नलिजम म एउटा इटलीमा रहेको एउटा दैनिक पत्रिकामा काम गर्छु, काठमाडौँमा रहेको एउटा अनलाइन पत्रिकामा काम गर्छु। मलाई मिनिमम 13+ स्यालेरी दिने सबै मिडियाहरू छन्। म फ्रिलान्सिङमा काम गर्छु, मलाई 30,000 40,000ले मलाई दैनिक चलिरहेछ। मेरो इटलीमा गर्छु, मैले के को लागि चाहिँ गर्ने?
होइन, कतिपयको तर्क के छ भने भूमाफियाहरूले चाहिँ पत्रकारहरूलाई प्रलोभन देखाएर
यो चाहिँ भावुक तर्क हो क्या, त्यो भावुक तर्क हो। पत्रकारहरूलाई भनेकोमा मेरो विमति नहोला, किनभने अरूको म ठेका लिन्न। मेरो विषयमा चाहिँ विराट अनुपमलाई भूमाफियाले प्रभाव पारेको दस्तावेज के त, प्रमाण के त? मेरो बाइलाइन हेर्ने हो नि त। मेरो विषयमा मूल्याङ्कन गरेर मैले फर्मल्ली इन्फर्मली राख्ने कुरा टेबल गफ र मेरो बाइलाइन हो नि त, मेरो ओपिनियन हो नि त। त्योभन्दा बाहिर अब कसरी मैले भूमाफियासँग गरेँ?
तर तपाईँलाई नै मेयर जस्तो मान्छेले, यहाँको राजनीतिक सक्रियताको हिसाबले पनि क्रियाशील मान्छेले तपाईँलाई नै इन्डिकेट गरेर बार बार आक्रोशित भएर पैसा खाएकै हो, त्यसले हन्डी खाएकै हो भन्नुमा केही रहस्य कारण छैन होला?
यसमा दुई चारवटा कारण हुन्छ। पहिलो कारण भने चाहिँ इटलीमा उहाँ मेयर भएर गइसकेपछि कर्मचारी तन्त्रबाट यो खरिद बिक्री गर्दा सिएफएल काण्ड भयो र भ्रष्टाचार भएकै हो, उहाँले भन्नु पनि भएको छ। अब महालेखा परीक्षाको प्रतिवेदनले पनि भ्रष्टाचार भएको प्रमाणित गरेको छ, उहाँले बनाएको छानबिन समितिले पनि प्रमाणित गरेको छ, उहाँ आफै पनि भ्रष्टाचार भएको भन्नुहुन्छ, हिजो इन्टरभ्यू पनि भन्नुभएको थियो होइन। हो, त्यो मैले बाहिर ल्याएँ। अब त्यो उहाँलाई ल्याएपछि के भयो भने यसले चाहिँ नियतवश ल्यायो। पत्रकार त ल्याउँछ नि सर, तपाईँ दिनु न, तपाईँको विपक्षीको भ्रष्टाचारीको कुनै कुरा छ भने दिनुहोस्, हामी लेख्छौँ होइन। कसले दियो भन्ने कुरा होइन। तर उहाँलाई अझै एउटा भ्रम चाहिँ के छ भने उहाँका विरोधी नेताहरूले दिनुभयो भने होइन क्या। यो इटलीका सिएफएल काण्डको पत्ता लगाउने हाम्रो दुईजना आरटिआई एक्टिभिस्टहरू हुनुहुन्छ। सूचनाको हकको प्रयोग गर्ने साथीहरूले इटलीका विभिन्न 9वटा विधामा सूचना माग्नुभयो, त्यो सूचनामा चाहिँ सिएफएलमा चाहिँ घोटाला भएको देखियो र हामीले क्रस चेक गरेर लेखायो। यहाँ कुनै दायाँबायाँ छैन होइन, स्रोत खुलाउनु हुँदैन भन्छ, मैले खुलाएँ। यो चाहिँ इटलीका सक्रिय आरटिआई एक्टिभिस्टहरूले मलाई दिएको यो कुरा।
हजुर हजुर। अब अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र मिडियाहरूमा विराट अनुपम भनेको एकदमै खत्तम मान्छे हो, यो हन्डी अथवा पैसा खाएरै लेख्ने मान्छे हो र मेयर साहब द्वारिकालाल चौधरी चाहिँ एकदम इमान्दार मान्छे हो अथवा द्वारिकालालजी भगवान हो, विराट अनुपमजी चाहिँ राक्षस हो भन्ने खालको तर्कहरू आइरहेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ यस्तो जमातलाई, मासलाई?
द्वारिकालाल चौधरी, म उहाँको व्यक्तिगत क्यारेक्टर म गर्दिनँ, उहाँ यसको विषयमा म केही बोल्दिनँ, केही टिप्पणी गर्न चाहन्न। तर आर्थिक अनुशासन राम्रो छ भन्ने चाहिँ मेरो अहिलेसम्मको विश्वास छ। किन विश्वास, त्यही विश्वास भरे उहाँले सिएफएल प्रतिवेदन निकाल्दाखेरि भ्रष्टाचारी कर्मचारीले कारवाही किन गरेन भनेर हामीले प्रश्न गरे। उहाँमा त्यो आर्थिक अनुशासन छ भन्ने हिसाबमा। तर चाहिँ अब मलाई चाहिँ अब द्वारिकालाल चौधरीसँग एउटा विषयमा मतान्तर भएको हिसाबमा होइन, उहाँलाई चाहिँ त्यो भएको हिसाबमा, उहाँलाई चाहिँ रिस आवेगको हिसाबमा होइन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँमा के अरे अलिकति तनाव छ। उहाँले डिप्रेसनको औषधि 3 वर्षदेखि खाइरहेको भनेर उहाँकै पार्टीका मान्छेले भन्नुहुन्छ। यो त क्रस चेक गर्न पनि सकिने कुरा हो होइन, किनभने
फेरि उहाँले आरोप लाउनु भयो भने मलाई डिप्रेसनको औषधि खाने भने विराटले भनेर फेरि बोल्नुभयो भने?
होइन त्यसको लागि त म सहन तयार हो कि उहाँले जसले मलाई डिप्रेसनको उहाँको औषधि खानुहुन्छ र जुन डक्टरको नाम भन्नुभएको छ त्यहाँ गएर झन् पुष्टि नजिक पुगिहाल्छ नि, यो त झन् सहिलो हुन्छ। उहाँले चाहिँ यसलाई चाहिँ गर्न खोज्नु भने त झन् यो अर्को फ्याक्ट निस्किन्छ यसले गर्दाखेरि।
हजुर, thank you.
हस्, thank you.